तिङ्कितामको भाइचुङ भुटियाको जमिन, बिएलको जमिन पवन चामलिङ साहबले किनेर देखाऊ, रेजिस्ट्रेसन देखाऊ, त्यही दिन म चौकी छोड्छु, म छोडेर राजनीति छोड्छु भनेको थिएँ। हिजो अस्ति 29 तारिक जनवरीमा सुप्रिम कोर्टले एउटा मेडिकल सिटको विषयमा जजमेन्ट दिँदै तपाईँको एउटा जजमेन्ट सुनायो। अनि त्यसमा पनि हल्ला गर्यो। सुन्नुहोस्, हल्ला गर्यो, लो लो लो, अब सिक्किम सब्जेक्ट उड्यो, अब सबै बाहिरको मान्छे हाम्रो मान्छे बराबर भयो भनेर हल्ला पिजायो दुई चारजनाले। कुरा बुझ्नु नजान्नु केही छैन, कानुनको एलको लको एल पनि जानेको छैन, कानुनको क पनि जानेको छैन, अनि हिरो हुनुको लागि भन्छ। अनि म तपाईँहरूलाई भन्नुपर्छ, मैले ढाँट्नु हुँदैन कि तपाईँको सुप्रिम कोर्टले 29 तारिक जनवरीको दिन चाहिँ जजमेन्ट सुनायो। त्यो केस चाहिँ थियो Doctor Tanvi Bhal versus Shreya Goyal and others, civil appeal number 9290 of 2019, 2019को case हो। Civil appeal number 9291 of 2019 and writ petition civil number 1183/2020, 2020को थियो। अनि यसमा पनि के भने, यसमा त खालि सुप्रिम कोर्टले भनेको थियो कि जुन चाहिँ पिजी एमबिबिएसको कुरादेखि पिजी पोस्ट ग्रेजुएट जुन चाहिँ मेडिकल कोर्स छ, त्यो पोस्ट ग्रेजुएट मेडिकल कोर्समा चाहिँ कसैले पनि तपाईँको आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो ठाउँको चाहिँ त्यो प्रकारले रिजर्भेसन दिनु पाउँदैन, यो चाहिँ अर्कै कोर्स हो भनेर भनेको थियो। तर के भने यिनीहरूले यो चाहिँ एकदम लो सिक्किम सब्जेक्ट भयो, अब डोमिसाइल चाहिँ एउटै हो भनेर भने। अनि बुझ्नुपर्छ सिक्किमे जनताले चाहिँ डोमिसाइल र सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बुझ्नुपर्छ। हामी चाहिँ सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बोक्ने मान्छे हो। हामी पहिला 1975 भन्दा अगाडि हाम्रो बाउ आमा पिता पुर्खाको चाहिँ सिक्किम सब्जेक्ट थियो। अनि त्यसपछि हामीलाई जब हामी भारतको 22औं राज्य भएपछि हामीलाई स्पेसल प्रोटेक्सनको साथमा सिओआई दियो, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन। यो चाहिँ सिक्किममा मात्रै छ, अरूमा छैन। सिओआई खोज त पश्चिम बङ्गालमा छैन। उहाँहरूको नागरिक छ, डोमिसाइल छ, तर सिक्किमको आफ्नो स्ट्याटस छ हाम्रो सिओआई। हामीले नोकरी माग्दा तपाईँले के बुझाउनुपर्छ? सिओआई। तपाईँले कुनै पनि कन्ट्र्याक्टको तपाईँको केही काम गर्नु के बुझाउनुपर्छ? सिओआई। अनि कुनै पनि सिओआई बिनाकोले नोकरी पाएको छ? एमआरमा पनि पाउँदैन, एडहक पनि पाउँदैन। त्यति महत्त्व छ सिओआईको। यो कुरा बुझ्नुपर्छ, हाम्रो त्यो सुरक्षा कवच हो। अनि आज सिक्किमलाई विभिन्न केसहरूले पनि, सुप्रिम कोर्टमा भएको केसले पनि बताइसकेको छ सिक्किमको 371F चाहिँ सुरक्षित छ भनेर। विभिन्न केस भयो। एउटा केस हो तपाईँको टिचर्सहरूको, भण्डारी साहबको टाइममा रेगुलर टिचर उहाँ त्यति बेला जति बेला टिचर थिएन उहाँले नियुक्ति गर्यो जम्मै, कोही बिहारबाट, कोही युपीबाट, कोही वेस्ट बेङ्गालबाट पुरा एपोइन्टमेन्ट गर्यो तपाईँको रेगुलर पोस्टमा। उहाँहरूलाई रेगुलर एडहकमा पनि होइन, एमआरमा पनि होइन। अनि भण्डारी साहब, स्वर्गीय भण्डारी साहबको टाइममा उहाँले तपाईँको उहाँहरूलाई टिचर चाहिएकोले गर्दा है, शिक्षक शिक्षिका कमी भएकोले गर्दा बाहिरबाट तपाईँको टिचर ल्यायो। म पनि जति बेला सोरेङमा ग्रेजुएट टिचर गर्दै थिएँ त्यति बेला बिहारको नै म्याथ्स टिचर थियो मेरो अवधेश सिंह, मलाई पनि थाहा छ है। तपाईँको थुप्रो थुप्रो मलाई थोमस भन्ने थाहा छ, मेरो साथीहरू थिए जति बेला यहाँ थिएन पढेकाहरू, अनि पढेकाले टिचर गर्थेन। म पनि टिचरमा जाने भन्दा नजाने भन्ने व्यक्ति हो म। के गर्ने भन्दा म एसिएफ गर्छु भन्ने मान्छे है। कोही पनि पहिला पढ्नेले टिचर गर्थेन, खालि इन्जिनियर डक्टरमा जान्थ्यो, खालि डाइरेक्ट यही ट्रेनिङ भन्थ्यो, यही भन्थ्यो, जेई भन्थ्यो, गएर फर्केर आएपछि भइ पनि हाल्थ्यो। अहिले तपाईँको डिग्री डिप्लोमा गर्ने हुँदैन अहिले, सुन्नुहोस् त। तर त्यति बेला ल्यायो। तर के छ भने रुल 44ले के भन्छ, 371F को रुल 44ले के भन्छ, यदि तपाईँको राज्यमा, सिक्किम राज्यमा तपाईँलाई मेन पावर चाहियो, कुनै पनि पदमा चाहियो, तपाईँको सिक्किमको छैन, त्यसमा क्वालिफाई छैन भने तपाईँले लाउनु पाउँछ बाहिरको है, लाउनु पाउँछ। तर जुन दिन यहाँको मान्छे रेडी हुन्छ त्यसै दिन निकाल्नु पाउँछ भनेको पनि छ। रुल 44ले त्यो भन्छ। आज जति पनि एपोइन्टमेन्ट हुन्छ सिक्किममा, नियुक्ति हुन्छ, त्यो एज पर रुल 44। अनि यो रुल 44 371F अन्तर्गत छ। अब रेगुलर लगायो, उनीहरूले काम गर्यो, रेगुलर टिचर गर्यो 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 गर्यो, अनि 1994मा है, अनि त्योभन्दा अघि यो Surendra Kumar Sharma and others versus State of Sikkim, तपाईँको के गर्यो उनीहरूलाई 1994भन्दा अघि जब चाहिँ हाम्रो टिचरहरू रेडी भयो, हाम्रो पनि पढा लेखेका भाइ बहिनीहरू टिचर गर्न सक्ने भए, म्याथ्समा पनि टिचर गर्न सक्ने भए, साइन्समा पनि टिचर गर्न सक्ने भयो, त्यो भएपछि चाहिँ जम्मै त्यो रेगुलर टिचरहरूलाई भण्डारी साहबले नै लगाएको थियो। अनि भण्डारी साहबकै सरकारमा जम्मैलाई टर्मिनेट गर्यो। सुन्नुहोस् है, टर्मिनेट गर्यो भनौँ भने रेगुलरलाई टर्मिनेट गर्नु अरू स्टेटमा पाउँदैन। यदि कुनै पनि स्टेटमा सिक्किम बाहेक अरू राज्यमा रेगुलरलाई टर्मिनेट गर्यो भने उसलाई कोर्टले न्याय दिन्छ, उसलाई गर्नु पाउँदैन। तर सिक्किममा सिक्किमको 371F भएकोले गर्दा अनि रुल 44 भएकोले गर्दा जब टर्मिनेट गरेपछि चाहिँ यो सुरेन्द्र कुमार शर्मा एन्ड अदर्स चाहिँ कोर्टमा गयो है। कोर्टमा गएर केस गर्यो कि हामीलाई निकाल्यो, हामीलाई त रेगुलर लगाएको थियो, हामीलाई अन्याय भयो, हाम्रो रोजी रोटी गयो, हाम्रो परिवार बिल्लाबाट भयो, हाम्रो छोराछोरी बिल्लाबाट भयो, भोकाइ भयो भनेर तपाईँको उनीहरूले केस गर्यो 1994 भन्दा। अनि यो केसको जजमेन्ट भयो तपाईँको 19 तारिक 4 महिना, 19 तारिक 4 महिना 1994 सालमा जजमेन्ट भयो। त्यो जजमेन्टले उनीहरूको टर्मिनेसन सही ठहरायो। ठिक छ, सिक्किम सरकारले जे गर्यो ठिक गर्यो, किनभने सिक्किम सरकारमा 371F लागू हुन्छ। सिक्किममा 371F ले कानुनलाई है अरू अरू राज्यमा जस्तो छ त्यस्तो चल्दैन। तर सिक्किम सरकारले जे गर्यो रुल 44 अन्तर्गत गर्यो भनेर उनीहरूलाई टर्मिनेट गरेको गरेको गर्यो। अनि अर्को केस तपाईँको RC Paudel and others versus Union of India, RC Paudel साहबले पनि केस गरेको थियो यो सिटको विषयमा है, उहाँले पनि गरेको थियो। अनि आरसी पौडेलको केसमा पनि 371F लाई नै आधार बनाएर त्यो केस पनि सरकारले जित्यो। भनेपछि सिक्किम अरू राज्यको है फन्डामेन्टल राइट हो, हाम्रो इक्वल है राइट्स हुन्छ भनेर अरू राज्यको मान्छेले आएर यहाँ मोनोपोली गर्नु पाउँदैन, किनभने सिक्किमलाई भारत सरकारको हाम्रो देशको संविधानले अनि तपाईँको मेड एग्रिमेन्टले आर्टिकल 371F ले स्पेसल प्रोटेक्सनले सिक्किमलाई है तपाईँको सुरक्षा गरेको छ। अनि कुनै प्रकारको यो जुन चाहिँ हिजो अस्ति सुप्रिम कोर्टमा 29 तारिक जनवरी 2025मा तपाईँको जुन चाहिँ जजमेन्ट भयो, यो त सिक्किमसँग कुनै संलग्न पनि छैन, सिक्किमको बारेमा टच पनि छैन, तर यसैलाई चाहिँ आएर चाहिँ यस्तो भयो लु डोमिसाइल। र आज जसले पनि डोमिसाइल चाहिँ उड्यो, अब अरू डोमिसाइल बराबर भयो, सिओआई उड्यो भनेर भन्दैछ जसले पनि, जसले चाहिँ सिओआई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन उड्यो, 371 उड्यो भनेर भन्दैछ, उसलाई म आज यो हाम्रो 13औँ स्थापना दिवस समारोहको दिन म च्यालेन्ज गर्न चाहन्छु। अहिले भर्खर 31 तारिक मार्चसम्म दुईटा पोस्टको निम्ति इन्टरभ्यू हुँदैछ, दुईटा पोस्ट, एउटा अन्डर सेक्रेटरीको निम्ति अनि एउटा एओ एकाउन्ट अफिसरको निम्ति हुँदैछ। लो त यसमा लो सिक्किम सब्जेक्ट नभएको, सिओआइओ नभएकोलाई चाहिँ लो त एडमिसन के अरे तपाईँको एपियर गरेर देखाऊ त, लो तिमीहरू गएर देखाऊ, लो गएर देखाऊ, तब भन्छु सिक्किम छ, सिक्किममा 371F उडेछ भनेर भन्नुहोस्। अनि पहिला के भन्थ्यो, फाइनेन्स बिल जति बेला पास हुँदा पनि भनेको त यिनीहरूले के भनेन भनेको त लु 371F उड्यो। अब 371F उड्यो भने भोटे लेप्चाको जमिन अरूले किन्नु पाउनुपर्छ नेपालीले, अनि भोटे लेप्चाको सिटमा अरू उठ्नु पाउनुपर्छ। लु त्यस्तो भयो, त्यस्तो हुन्छ? कहिले पनि हुनु सक्दैन, किनभने भोटे लेप्चाको सिट 12वटा सिट, एउटा सँग सिट पनि 371F ले नै एफको प्रावधानमा नै सुरक्षित छ। अनि मेड एग्रिमेन्टको ट्रिपार्टाइट एग्रिमेन्टमा छ। यो जुगौँ जुग जबसम्म सिक्किम बाँच्छ, यो धरती बाँच्छ, तबसम्म बाँच्छ। अनि हाम्रो सिओआई पनि, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन पनि जबसम्म सिक्किम बाँच्छ, धरती बाँच्छ, तबसम्म बाँच्छ। अनि जसले पनि आज अफवाह फैल्दैछ, लु अरू बाहिरको मान्छे ल्याएर लु त, लु एडमिट कार्ड इस्यु गरेर देखाऊ त, एसपिएससीबाट देखाऊ। अनि मैले त्यति बेला पनि भनेको थियो, फाइनेन्स बिल भनेको खालि ट्याक्सको लागि हो, जो चाहिँ ओल्ड सेटलर्सको निम्ति मात्रै हो। यसमा हाम्रो 371 एफसँग केही सरोकार छैन, हामीलाई कुनै प्रकारको हानि हुँदैन, यसमा कुनै पनि केही पनि हामीलाई नोक्सान छैन भनेर भनेको थियो। हाम्रो 371 सुरक्षित छ। त्यसले त्यति बेला मैले भनेको थियो, त्यति बेला पनि मैले च्यालेन्ज गरेको थियो। के भनेर च्यालेन्ज गरेको थियौँ? त्यसो भए पवन चामलिङ साहबले चाहिँ लु 371 एफ उडेको हो भने भाइचुङ भोटियाको जमिन किनेर रेजिस्ट्रेसन गरेर देखाऊ भनेको थिएँ मैले। आज म भन्न चाहन्छु, जसले पनि आज 371 एफ उड्यो सिक्किममा, लो सिक्किम सब्जेक्ट उड्यो, सिओआई उड्यो भनेर भन्छ भनेदेखि तिमीले यो एसपिएससीमा यो इन्टरभ्यू हुँदैछ, थुप्रो थुप्रो पोस्टको निम्ति इन्टरभ्यू हुँदैछ, लु गएर लु त दाखिल गरेर देखाउ त, जसको चाहिँ सिक्किम सब्जेक्ट छैन, सिओआई देखा। त्यहाँ त्यो दिन जुन दिन चाहिँ उनीहरूले बाहिरको मान्छेले, सिओआई हुने मान्छेले या इन्टरभ्यू दिनु पाउँछ, या चाहिँ तपाईँको डोमिसाइल नहुने मान्छे सिक्किमभित्रको, सिक्किममा जसको चाहिँ यहाँको सिओआई छैन त्यसले दिनु पाउँछ, त्यही दिन चाहिँ म सिक्किमको राजनीतिबाट बिदा लिन्छु अनि मेरो आफ्नो पोस्टबाट पनि राज्यमा दिएर म जान्छु।